धेरैले मान्यता राख्छन् खेलकुदले जोड्छ, राजनीतिले तोड्छ। यही मान्यतालाई सत्य साबित गर्ने गरी नेपाली खेल मैदानमा शनिबार एक दृश्य देखियो, जसमा राजनैतिक दाउपेचमा कहिले मिलन र कहिले बिछोडको यात्रामा रहेका दुई शीर्ष नेता सँगैको सिटमा बसेर खेल हेरे, मिलेर खेलाडीलाई मेडल पहिर्याए र विजेता टोलीलाई ट्रफी हस्तान्तरण गरे। प्रसङ्ग नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको हो। नेपाल क्रिकेट संघ क्यानद्वारा आयोजित प्रथम नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेलमा देखिएको दृश्यको हो। 10 वर्षीय द्वन्द्वकालमा सत्तापक्ष र विद्रोही पक्षमा हुँदा देउवा र प्रचण्डले एक अर्काको टाउकाको मोल तोकेको इतिहास छ। देउवा प्रधानमन्त्री भएका बेला उनी नेतृत्वको सरकारले संकटकाल लगाउँदै तत्कालीन माओवादी विद्रोही नेता दाहाल, डाक्टर बाबुराम भट्टराई लगायतको टाउकाको मोल तोकेको थियो। यस्तै दाहाल अध्यक्ष रहेको तत्कालीन सशस्त्र विद्रोही माओवादीले देउवाको पनि टाउकाको मोल तोकेको थियो। शान्ति प्रक्रियामा आएपछि भने देउवा र दाहालले लामो सत्ता सहयात्रा गरेका छन्। सत्ता सहयात्रा मात्र गरेका छैनन्, कतिपय दुई दलको वैचारिक प्रकृति अनुसार मिल्नै नसक्ने विषयमा समेत सहमति जुटाएर अघि बढेका छन्। राजनीतिक विषयमा दुई नेताको मिलनका सिलसिलासँगै धोका र बिछोडका घटना पनि उत्तिकै छन्। पछिल्लो समय गएको फागुन 20मा तत्कालीन प्रधानमन्त्री रहेका दाहालले देउवा कंग्रेससँगको सत्ता सहयात्रा तोडेर केपी शर्मा ओली नेकपा एमालेसँग जोडिन गएका थिए। त्यसपछि भने दाहाललाई कंग्रेसले धोकेबाजको आरोप लगाउँदै आएको छ। देउवाले उनको विश्वास गर्न छाडेका छन्। त्यसयता दुवै नेता सत्ता र प्रतिपक्षको फरक भूमिकामा छन्। असार 17को 7 बुँदे सहमतिपछि एमाले अध्यक्ष ओलीले पनि प्रचण्डलाई छाडेर कंग्रेससँग मिलेर सरकार बनाएका छन्। असार 30 गते ओली प्रधानमन्त्री नियुक्त यता दाहाल प्रतिपक्षमा पुगेर देउवा ओली र कंग्रेस एमाले विरुद्ध चर्को आलोचना गर्दै निशाना साधिरहेका छन्। यसरी पछिल्लो 9 महिना यता राजनैतिक रूपमा टाढिएका देउवा र दाहाल शनिबार एनपीएलको फाइनल खेल हुँदा खेल मैदानमा भने सँगै देखिन संयोग जुर्यो। 9 महिनामा यसरी दुवैजना सँगै देखिएको यो पहिलो पटक हो। फाइनल हेर्न त्रिवी क्रिकेट मैदान पुगेका देउवा र दाहाल सँगैको कुर्सीमा बसेको दृश्यमा देखिन्छन्। तर एनपीएलको ट्रफी सार्वजनिक गरेका प्रधानमन्त्री ओली फाइनल खेल हेर्न रंगशाला नजानु र दाहाल देउवा पुग्नुलाई संयोग मात्र मान्न नमिल्ने कतिपयको तर्क छ। उता प्रधानमन्त्री ओलीले प्रधानमन्त्री कार्यालयमै बसेर एनपीएल हेरेको बताइएको छ। यस्तै सरकारको भविष्यलाई लिएर चलेका बजार हल्लालाई बढावा दिने गरी किर्तिपुर मैदानमा देउवा र दाहाल एकसाथ देखिनुलाई कतिपयले सत्ता उलटफेर हुन सक्ने संकेत दिएका छन्। किर्तिपुर स्थित टियु ग्राउन्डमा देउवा प्रचण्ड सहित गृहमन्त्री रमेश लेखक, सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाह, नेता राजेन्द्र महतो लगायत नेताहरू पनि रंगशाला पुगेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।